दर्शकवृन्द, यो धरहरामा चढ्नको लागि टिकट शुल्क चाहिँ बढाएको बढाइ छ, तर सेवा हेर्ने गर्नुहोस् यहाँ। हामी अहिले धरहराको कम्पाउन्डभित्रको रहेको यो शौचालयमा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ पानी नै छैन। मान्छे अब होइन 5 मिनट गरेर 10 मिनट गरेर अनि हात सफा कहाँ गर्ने हो? हेर्नुहोस् त यहाँ पानी नै छैन। यत्रो भद्रगोल छ यहाँ, चर्को पैसा उठाउने, चर्को टिकट शुल्क लिने, तर सेवा हेर्नुहोस् यहाँ सेवा केही छैन। यहाँ हेर्नुहोस्, कुनैमा पानी आउँदैन। खै त पानी आयो, एउटामा पनि पानी छैन दर्शकवृन्द। यो यही हो।
यहाँ छैन।
यहाँ हेर्नुहोस् है, एउटामा पनि फ्लस छैन। हाम्रो काठमाडौँमा अहिले डेङ्गुको सङ्क्रमण काठमाडौँ लगायत देशभरिमा बढ्दै गइरहेका छन्। यहाँ हेर्नुहोस्, तर जब धरहरा चढ्न आएपछि यो बाथरुमको सिन हेर्नुहोस्, एउटामा पनि फ्लस छैन। हेर्नुहोस् फ्लस, एउटामा पनि फ्लस छैन। पुरै मान्छेहरूले पिसाब गरेको त्यतिकै बाहिर छ, दुर्गन्धित छ। यहाँ हेर्नुहोस् है, लामखुट्टेहरू पनि पुरा हेर्नुहोस्, लामखुट्टेहरू सबैमा लामखुट्टे छ, सबैमा। अनि काठमाडौँमा डेङ्गुको महामारी यसरी बढ्ने भने कसरी बढ्ने भन्नुहोस् त? हामीले खर्च गरेको पैसा बराबर सेवा पाउने हो, तर धरहरा चढ्दाखेरि कतिको खर्च पर्छ, कति महँगो छ धरहराको शुल्क। तर यहाँ हेर्नुहोस् सेवा, यो सेवा हो कि के हो, ठगी तन्त्र हो कि? दर्शकवृन्द हेर्नुहोस् त, के हो यो? नेपालको कानुन दैवले जानु भनेको यस्तै रहेछ। हेर्नुहोस्, जहाँ पनि मन परी तन्त्र, जनताको लागि उपभोक्ताका लागि भन्ने कोही छैन। उपभोक्ताको हक अधिकार संरक्षणका लागि विभिन्न बुद्धिजीवीहरू चाहिँ उपभोक्ताहरूको लागि विभिन्न नाराहरू लगाउने गर्दछन्। तर यहाँ हेर्नुहोस्, हामी ग्राउन्ड जिरो रिपोर्टमा छौँ। यहाँ हेर्नुहोस्, एउटामा पनि पानी छैन दर्शकवृन्द।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।